रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 1 स्थित शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र वन वाटिकामा निर्माण गरिएको बहुउद्देश्य भ्यू टावर परिसरमा पर्यटकीय पूर्वाधार बनाउन तिलोत्तमा नगरपालिकालाई पर्यटन मन्त्रालयले सहमति दिएको छ। मन्त्रालयको सहमतिपछि नगरपालिकालाई आफ्नै लगानीमा टावर परिसरमा पर्यटकीय पूर्वाधार बनाउने कानुनी अडचन हटेको छ। पर्यटकीय पूर्वाधार बनाउन तिलोत्तमा नगरपालिकाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग लागत साझेदारी गरेको थियो। तर साझेदारी अनुसार मन्त्रालयले बजेट उपलब्ध नगराएपछि टावर परिसरमा पर्यटकीय पूर्वाधार निर्माणले पूर्णता पाउन सकेको थिएन। लागत साझेदारी भइसकेको क्षेत्रमा नगरपालिका एक्लैले पूर्वाधार निर्माण भुक्तानी गर्दा कानुनी अडचन आउन सक्ने भएकाले नगरपालिकाले पर्यटन मन्त्रालयको सहमति खोजेको थियो। पर्यटन मन्त्रालयले यही असार 29 गते सचिव स्तरीय निर्णय गर्दै तिलोत्तमा नगरपालिकालाई सहमति दिएसँगै अब पर्यटकीय पूर्वाधार निर्माणका लागि कानुनी अडचन हटेको हो। तिलोत्तमा नगरपालिकाले टावर परिसरमा पर्यटकीय पूर्वाधार निर्माणका लागि चालु आर्थिक वर्षमा 1 करोड खर्च गरेको छ भने आगामी आर्थिक वर्षका लागि थप 1 करोड विनियोजन गरी नीति तथा कार्यक्रम र बजेटबाट पास गरेको नगर प्रमुख रामकृष्ण खाँडले बताउनु भएको छ। नगरपालिकाको गौरवको आयोजनाका रूपमा बहुउद्देश्य भ्यू टावर सञ्चालनको अनुमतिले यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन रोजगारीको सिर्जनासँगै नगरपालिकालाई आर्थिक रूपमा समेत टेवा पुग्ने विश्वास नगर प्रमुख खाँडले गर्नुभएको छ। टावर रहेको वडाका वडा अध्यक्ष परशुराम गिरीले टावर सञ्चालनका लागि वर्तमान नगर प्रमुख, उपप्रमुख र सिङ्गो कार्यपालिकाको ठूलो इच्छा शक्तिले सञ्चालनको बाटो खुलेको बताउनु भएको छ। भ्यू टावर सञ्चालनले वन वाटिकाको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुग्ने अपेक्षा गरिएको छ। बहुउद्देश्य टावर सञ्चालनमा आएपछि नगरपालिकालाई नियमित आम्दानीको स्रोत समेत बन्ने अध्यक्ष गिरीले बताउनु भएको छ। बाँकी संरचनाहरू आगामी आर्थिक वर्षमा निर्माण गरेर बहुउद्देश्य टावर सञ्चालनमा ल्याउने नगरपालिकालाई अब सहज भएको प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताउनु भएको छ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा टेवा पुर्याउने लक्ष्यका साथ नगरपालिका र वन वाटिकाको लागत साझेदारीमा निर्माण गरिएको हो। झण्डै 9 करोड लागतमा बनेको टावर सञ्चालनमा नआउँदा सर्वत्र आलोचना भइरहँदा मन्त्रालयले नगरपालिकालाई सहमति प्रदान गरेको हो। सहमतिले अब तिलोत्तमा नगरपालिकाले टावरमा पूर्वाधार निर्माणका काम आफैले गर्न सक्ने कानुनी आधार निर्माण भएको हो। काठमाडौँको धरहरा पछिको अग्लो र सुविधा सम्पन्न भ्यू टावरको रूपमा यसलाई लिएको छ।